नमस्कार दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै लोमुते निस्किएपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तर त्योभन्दा धेरै लोमुते तपाईहरु नहुनुस्। यदि मेरो भिडियो तपाईहरुलाई मनपर्छ भने सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, जन जनमा यो भिडियो पुर्याउनुहोस्। पीडामा हाँस्न म सिकाउनेछु। उद्धवजी हमार हाँस्छ देशको लागि, हँसाउँछ देशको लागि, रिसाउँछ देशको लागि। मैले सिरियस भएर यो देशको विकृतिको बारेमा तपाईहरुलाई सुनाएँ भने तपाईहरु डुवा डुवा रुनुहुन्छ, डोरी बोकेर हिँड्न मन लाग्छ तपाईहरुलाई। यो देशमा किन जन्मेछु भनेर धिक्कार लाग्छ। त्यसैले म जनतालाई सिरियस कुरामा पनि हँसाउन चाहन्छु। नहाँसेर चाहिँ के गर्नुहुन्छ हौ तपाईहरु? केही गर्न सक्नुहुन्छ भने सिरियस हुनुहोस्, सक्नुहुन्न भने हाँस्नुहोस्। पिर्लिएर के गर्नु, आफ्नो स्वास्थ्य बिग्रिन्छ, छिटो हाँस्नुहोस्। त्यसरी अब टपिकमा जाउँ। आजको भिडियोले मलाई जेल पनि लान सक्छ, लगोस्, धान काटेर थन्काइहाले, 2-3 महिना मलाई लगेर थुने पनि बाल छैन। कैदीहरूलाई बरु हँसाउँदै बस्छु नि जेलमै। अरू देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारीलाई कारबाही गर्छ होला, दण्डित गर्छ होला, तर नेपालमा चाहिँ भ्रष्टाचारीलाई नमस्कार गरेर सल्युट गर्दै फुलमाला लगाएर सफाइ दिने काम गर्छ। बेला बेलामा साना साना प्रशासनिक कर्मचारीहरूलाई अख्तियारले कारबाही गर अरे भनेर हल्लाउँछ नि, त्यो भनेको कुनै पार्टीमा आबद्ध नभएको एकदम भर्जिन कर्मचारीलाई चाहिँ कारबाही गरेको हो क्या, या त नेतासँग लिङ्क नभएको कर्मचारीलाई कारबाही गरेको। तर यिनीहरूले नेताहरूसँग टच भएका कुनै पनि फाइलहरू पल्टाउन हिम्मत गर्दैनन्। आजसम्म कुनै ठुला काण्डका फाइलहरू पल्टेका छैनन्, पल्टी गए पनि त्यसलाई टुङ्गो लाउन सकेका छैनन्, किनकि अब जागिर पनि त बचाउनु पर्यो। अख्तियार भनेको पूर्व रिटायर्ड निजामती कर्मचारीहरूबाट राख्दा रहेछन्, त्यो पनि सबै पार्टीलाई मिलाएर भागबन्डा गरी गरी। अनि यत्राको नेताहरूको छानबिन हुन्छ त? माननीय अमरेश कुमार सिंहले भनेको त्यो पूर्व कर्मचारीको क्लब हो रे।
अख्तियार र यो जम्मै पूर्व कर्मचारीको जुन क्लब बनाएको छ त्यो नहटिकन देश पार लाग्दैन।
देख्नुभयो, अनि यत्राको काम गर्छन् त। कोरोना कालमा तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले औषधि खरिद प्रकरणमा निम्मै पैसा खायो भनेर संसार हल्लियो। तर त्यतिखेर अख्तियार ङ्वार ङ्वार गर्दै सुत्यो। जबकि संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य मन्त्री ढकालले ओम्नी नामको कम्पनीसँग गैरकानुनी सम्झौता ठहर गरेर सिफारिस गर्यो कारबाहीको लागि। अब सिफारिस नै गरेपछि त अलिअलि त हल्लिनु पर्ने नि, तर अख्तियार हल्लिएन, अझ सिरकले ड्याम्मै मुख छोपेर सुत्यो। किन हल्लिन्थ्यो त अब आफ्नै बोसहरूको काण्डमा? सरकारले सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा 3 अर्ब चलखेल गरेको भनेर अख्तियारलाई लेखा समितिले कारबाही गर भनेर सिफारिस गर्दा पनि अख्तियारले पुरै उत्तानो टाङ लाएर सुतिराख्यो। हाम्रो ओलीबाको नेतृत्वमै सरकार हुँदा तत्कालको सञ्चार मन्त्री मुसिएको सेक्युरिटी प्रिन्टिङ प्रेसको 70 करोडको मोलमोलाइको अडियो आयो। झ्याप्पै सबैले सुन्यौँ नि हामीले, हो मैले हान्दै गयो 70 करोड के गर्छौ भन्दै त्यही मन्त्री चाहिँ इन्टरभ्यू दिँदै हिँडे। त्यतिखेर पनि अख्तियार उठेन। ए होइन, उठ्न त खोजेको थियो कि फेरि सुताइदिइहाल्यो नि। निन्द्रा नलागे पनि अख्तियारले साह्रै मजाले घुरेर सुत्छ हौ। व्हाइट बडी जहाज खरिद प्रकरणमा 4 अर्ब घोटाला भयो, नेपाल आयल निगमको जग्गा खरिदमा अर्बौं घोटाला भयो, तर पनि बिचरा निर्य अख्तियार घोप्टो परेर पुक्लुकै सुत्यो। अहिले देखादेखि कुलमान घिसिङलाई 12 बजेभित्रमा लाइन जोडिनुहोस् भने राम्रो हुँदैन नि फेरि भनेर थर्काइरहेछन्। बिजुलीको बिल नतिर्नेलाई लाइन जोड्दै भन्नु नीतिगत भ्रष्टाचार होइन? व्यापारीसँग पैसा खाने अनि उनीहरूकै फेभरमा बोल्ने, उनीहरूकै फेभरमा निर्णय गर्ने, यो नीतिगत भ्रष्टाचार होइन? अख्तियारले कारबाही गर्नुपर्ने होइन? हुन त अब सिधा सिधी भ्रष्टाचार देख्दा त अब कारबाही गर्दैन, यस्तो घुमाउरो त के गर्ला र, माया पो लाग्छ मलाई त बिचराहरूको। हुन त मैले बिर्सिनु हुँदैन, यो कारबाही गर्ने संस्था होइन, भ्रष्टाचारीलाई सफाइ दिने, भ्रष्टाचारीलाई बचाउने, कारबाही नगरेर भ्रष्टाचार गर्नलाई उत्प्रेरणा दिने संस्था हो। यसले बचाउने मात्र काम गर्छ। यहाँ हेर्नुहोस्, 2 वर्ष अगाडि विशेष अदालतको पूर्व अध्यक्ष गौरीबहादुर कार्कीले के भन्नुभएको थियो?
सुरुमा एनसिएलको काण्डमा चाहिँ नि सार्वजनिक लेखा समितिले चाहिँ नि भ्रष्टाचारमा छानबिन गर भनेर भन्यो, त्यो कहिले पनि गरेन। व्हाइट बडीमा पनि सार्वजनिक लेखा समितिले चाहिँ छानबिन गर भन्यो, कहिले पनि गरेन। अब जति उनीहरूले छानबिन गर्छन् के भनेदेखि त्यो प्रतिवादीलाई, अभियुक्तलाई भविष्यको लागि चाहिँ नि उसलाई चाहिँ लालमोहर गरेर सफाइ दिने हिसाबले, मुद्दा नलगाउने हिसाबले, उसलाई बचाउने हिसाबले चाहिँ मात्रै काम गरिरहेछन्।
देख्नुभयो नि, अख्तियारले नियम हेर्दैन, नेताले जे भन्यो त्यही गर्छन्। के गर्नु त बिचराहरूलाई, अब उनीहरूले नै नियुक्ति दिएका हुन्, अब टेर्नै पर्यो नि। अब अख्तियार भनेको त नि नजानी नजानी काम गरेका, डकुमेन्ट पुर्याउन नजानेका सामान्य नागरिकलाई पक्राउ गर्ने निकाय हो रे। यसमा ठुलो मान्छेहरू पक्राउ पर्न मिल्दैन रे। सानालाई एन ठुलालाई चेन भनेको यही हो। सामान्य मान्छे जेल जान्छन् अनि फटा चाहिँ गुइठे मन्त्रीहरूले ए त्यो मेरो मान्छे हो है, त्यसलाई कारवाही नगर्नु भन्यो भने अख्तियार त छुलुलु, त्यो फाइल तामेलीमा जान्छ अनि त्यो फटा मान्छे चाहिँ घर जान्छ। त्यसैले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, यो भ्रष्टाचार सदुपयोग मिलान आयोग हो भन्छन् जनता। गौरी सरको कुरा अझै सुनौ न।
सरकारी हस्तक्षेप र कसैलाई कारबाही गर्न लाग्यो, अनुसन्धान गर्यो, सरकारी पक्षबाट मन्त्रीहरूले सरकारले चाहिँ यसलाई नलगाइदिए, मुद्दा नलगाइदिए, छोडिदिए यसलाई भन्छन् होइन। त्यो कारणले गर्दाखेरि अख्तियार कमजोर भइरहेछ।
होइन, कमजोर त भइहाल्छ नि। अब प्रधानमन्त्रीले नै अख्तियार नियुक्ति गर्ने हटाउने गर्ने भएपछि अनि सबैभन्दा भ्रष्टाचार प्रधानमन्त्री कार्यालयमा नै हुन्छ रे। अनि उनीहरूको विरुद्धमा ठुल्ठुला कुरा गर भने त अनि खसी पारिदिइहाल्छन् नि। यहाँ हेर्नु अमरेश दाईले भनेको,
भ्रष्टाचारको मूल जरो यो देशको प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीको कार्यालयको पैसा उठाउने ठाउँ सम्पत्ति शुद्धिकरण र विपक्षीलाई तर्साउने र राजस्व अनुसन्धान भएको छ। कुनै देशमा सुशासनको लागि भएको छैन कि प्रधानमन्त्रीको विरुद्धमा जो बोल्यो, सरकारको विरुद्धमा बोल्यो, सरकारको पार्टीको विरुद्धमा बोल्यो, त्यसलाई सम्पत्ति शुद्धिकरण चिठी काट्यो र या व्यापारीलाई तर्साएर पैसा उठाउने।
यी यस्तो हुँदो रहेछ। अनि एकछिन शिव यादवजीसँग बुझौँ न है। शिवजी, यो अख्तियार अहिले के गरिरहेछ?
यो अख्तियार दुरुपयोग अनुसन्धान अहिले देशभरि गुन्डागर्दी गरिरहेको छ,
होइन होला,
भत्ता उठाइरहेको छ।
हो र?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले केपी ओलीको खल्तीको मान्छेहरू भर्ती भइरहेको छ।
त्यो त थाहा छ,
त्यही भएर यो अख्तियार दुरुपयोग अनुसन्धान पूर्ण रूपले असफल भइसकेको छ। यसले भ्रष्टाचारलाई कम गर्नुभन्दा पनि भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको छ। तपाईलाई थाहा छ,
थाहा छैन त दाजु।
हरेक नगरपालिका, गाउँपालिका र तपाईको सिडिओ कार्यालयमा जानुस्, अख्तियारको कर्मचारीहरूले कसरी भत्ता असुलेर ती सबैलाई संरक्षण गरिरहेको छ।
त्यो त त्यही हो, अब मिलिजुली खाने हो, उनीहरूले अब चुनाव खर्च निकाल्नु पर्यो, यिनीहरूले मौकामा चौका हान्नु पर्यो।
हरेक नगरपालिकाको प्रमुखसँग तपाईँ गएर रिपोर्टिङ गर्नुहोस्। हरेक यिनी गुन्डागर्दी गरेर, गुन्डा जस्तो गएर तपाईँको हरेक नगरपालिकामा चन्दा उठाउँछ,
बालेन दाईकोमा त उठाउँदैन होला,
एउटा पनि भ्रष्टाचारीलाई समात्दैन।
समाउँछ तर 2-3 हजार खाएको मात्रै समाउँछ, 2-3 अर्बको चाहिँ हिसाब खासै आउँदैन रे कि उनीहरूलाई गर्न, थोरै खायो भने त रिसाउँछ पो अरे त।
त्यही भएर यो कार्यकर्ता पाल्ने अफिस मात्रै भयो, यसले काम गर्दैन।
गर्छ दाजु, मिलाएर छानी छानी गर्छ। अख्तियारका कर्मचारीलाई पनि के दोष दिनु हौ? मन्त्री प्रधानमन्त्रीले भनेको मानेन भने लाताल दिएर कहाँ पुर्याइदिँदा रहेछन्। हुन त अब चोरै चोर जति सबै मन्त्री भएपछि यस्तै हो भन्छन् जनता। अहिले हामीसँग अख्तियारको प्रमुख प्रेम कुमार राई हुनुहुन्छ। प्रेम सर, अनि भ्रष्टाचारीलाई छुनै सक्नुहुन्न रे, काम नलाग्ने संस्था हो यो भन्छन् त के हो कुरा?
अख्तियारको भ्रष्टाचारको उसमा त्यो स्रोतमा हामी पुग्नै सक्दैनौँ। अनुचितै हेर्न नपाएपछि त्यो त हामीले उ नै गर्न सक्दैनौँ।
ए ऊ गर्न नसकेपछि त अब के गर्नु, सु गर्दै बस्नु। अनुचित भनेको थाहा छ तपाईँहरूलाई चाहिँ? हाँस्नु मात्र जानेको छ है तपाईँहरू, बुझ्नु पर्दैन। यहाँ सुन्नु, अनुचित भनेको अनुचित कारोबार हो। मिटर ब्याजी, किर्ते कागजात यस्ता घुमाउरो घुमाउरो भ्रष्टाचार पत्ता लगाउने स्रोत हो। त्यता उहाँहरूले छुन पनि पाउनुहुन्न अरे, स्टेट मात्र हेर्न पाउनुहुन्छ अरे। हुन त उहाँहरूलाई अब निर्य बनाएर छाडेको छ के, अब हली नै बनाएका छन् के छन चाहिँ, बिचरा लास्टै माया लाग्छ क्या मलाई। अनि प्रेम सर, त्यस्तो केसमा चाहिँ के गर्नुहुन्छ?
कि चाहिँ त्यो केसै फाइल गर्नु पर्यो, अनुचितलाई नै भ्रष्टाचार भनेर केस फाइल गर्नु पर्यो, कि चाहिँ हामीले अनुचितबाट भ्रष्टाचार भएको छ भने छोडिदिनु पर्यो कि तामेलीमा।
छोडिदिनु पर्यो। अब के गर्नु त, अब तामेलेमा छोडेपछि अब मन परिन्जेल मिल्ने, चुम्मा चाटी गर्ने गर्ने होइन। अब पछि मन पर्न छोडेपछि त्यही फाइल निकालेर चाहिँ ए लु फसाउँ त प्रेम भाइ भन्न पनि पाइयो। लास्ट दिमाग लाउँछन् क्या नेताहरू पनि। अनि हाकिम साहब, त्यो करेक्सन गरेर यसो कारवाही गर भन्न पाइँदैन?
त्यहाँ करेक्सन गर्ने मौका पनि दिन पाइँदैन, हामीले लेख्नै पाइँदैन, निर्देशन दिन पाइँदैन, यो विभागीय कारवाही गर भनेर भन्न पाइँदैन।
कठैभरि लै बरु जेलमा बसेको कैदीले अलिअलि काम गर्ला कि हाकिमलाई त नदिँदा रहेछन्। छोडिदिनु हो बरु यस्तो जागिर, हाकिम बनाएर मूर्तिलाई जस्तो कक्रक्क कक्राएको रहेछ। अनि जागिर खाएर चाहिँ तपाईँले अहिलेसम्म कतिजनालाई चाहिँ स्पष्टीकरण सोध्नुभयो त?
अहिलेसम्म मैले भनिहालेँ नि त, 49 सालमा आएको निजामती सेवा ऐन, त्यसपछि अहिलेसम्मको अवस्थामा हेर्नुहोस् 100 जनालाई भन्दा बढी 100 जना क्रस गर्दैन होला स्पष्टीकरण सोधेको।
एट लाजाको पसारो, 34 वर्षमा लाखौँ काण्ड भयो होला, 100 जनालाई पनि स्पष्टीकरण सोध्नु भएको छैन तपाईँले? 100 जनालाई त हामी गाउँमा कसको कोसँग लप पऱ्यो भनेर मात्रै सोध्छौँ यार। के निर्य जागिर रहेछ हौ तपाईँको? छोडिदिनु त्यस्ता मुला जागिर। लु कुरा नलुकाई भन्नु त, किन स्पष्टीकरण सोध्न नसकेको?
स्पष्टीकरण सोध्नै सक्दैन हो, किनभने विभागीय कारवाही गर्नै सक्दैन त्यो कर्मचारीले, कार्यालय प्रमुखले, किनभने हामीसँग ट्रेड युनियन छ, ट्रेड युनियनका साथीहरूले आफ्ना मान्छे बनाइहाल्छन् कि।
कठैभरि लै हुन त अब स्कुल, हस्पिटल, निजामती गिजामती जेमा पनि सङ्घ सङ्गठन बनाएका छन्। हुँदा हुँदा अब न्यायाधीश, अख्तियार, कर्मचारी पनि भागबन्डामा राख्छन्। जता पनि पिर छ है। तपाईहरुलाई लास्टै थर्काउँछन् होला नि।
त्यो त मेरो मान्छेलाई किन सोधिस् भने त्यो कार्यालय प्रमुखले कि कालो मोसो खान्छ, कि चाहिँ गालामा चाहिँ चड्काइ खान्छ, कि चाहिँ त्यहाँबाट सर भएर जान्छ कि।
ए
अब यो खालको परिस्थिति छ।
गाह्रो छ उहाँहरूलाई पनि। जबसम्म प्रधानमन्त्री कार्यालयबाट अदालत, अख्तियार, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण स्वायत्त हुँदैन नि, स्वतन्त्र हुँदैन नि, तबसम्म भ्रष्टाचारको हालत यही हुन्छ। यहाँ त अब के को स्वायत्त, आफ्नै मान्छे लगेर ख्वात्त हाल्छन्। पार्टीका कर्मचारीलाई अख्तियार बनाएपछि निष्पक्ष काम हुन्छ त? यी आँखा अगाडि भ्रष्टाचार भएको देख्दा पनि बा प्रधानमन्त्री बा गृहमन्त्रीको मान्छे हो कि भनेर मुख हेर्नुपर्ने भएपछि भुत्राको काम गर्न सक्छ? यो देशमा भ्रष्टाचारीको कहिले अन्त्य हुँदैन। जबसम्म कर्मचारी र नेता सुध्रिँदैनन् तबसम्म देश बन्नु त नापियो। यी कर्मचारी कागजपत्र मिलाएर खाना सिकाउने नेताले त एक्लै त सक्दै सक्दैन नि। अनि नेता चाहिँ स्वीकृत गर्ने अनि बजाउने, अनि त्यही नेता चाहिँ इनोसेन्ट भएर चाहिँ भ्रष्टाचारले देश सक्यो, हामी भ्रष्टाचारको अन्त्य गर्छौँ, भ्रष्टाचारीको मुख पनि हेर्न सक्दैनौँ भन्दै भाषण गर्ने। यस्तो रिस उठ्छ नि, बोल्दा बोल्दै फलामको तातो झिर लगेर मुखमा लुवाम्मै हालिदिने जस्तो हुन्छ क्या। यता स्कुलका शिक्षकहरू जसको तलब बाहेक केही पनि हुँदैन, उनीहरूले चाहिँ वर्षेनी सम्पत्ति शुद्धिकरणको फारम भरेर पठाउनु पर्ने, अनि यी नेताहरूले चाहिँ सम्पत्ति विवरण दिन वर्षौँ ढिलो गर्दा पनि कसैलाई चासो छैन। च्यात्तैका कट्टु र सुतलीले अड्याएको चप्पल लगाएर अस्ति भर्खर हिँडेका नेताहरूको करोडौँको महल, हातमा 3 करोडको घडी, 1 लाखको जुत्ता, 50 लाखको चस्मा, त्यसको चाहिँ स्रोत खोज्नु पर्दैन। तिमीहरूका विधान ऐन न्यायालयमा चाहिँ नि यो नियम हामी नेता र नेताका भरौटेहरू बाहेक भेडा जनताहरूमा मात्र लागू हुनेछ भनेर लेख। कस्तो रिस उठ्छ भने नि। अन्त्यमा म के भन्न चाहन्छु भने भ्रष्टाचारीलाई डन्डा चलाउने संस्था नै भ्रष्टाचारीको कब्जामा भएपछि कसरी देश बन्छ? तपाईहरुलाई थाहा छैन होला, तर यी नेताहरूले यो देशलाई घुमाउरो तरिकाले किडन्याप गरिसके। अख्तियार, न्यायालय यिनीहरूको कब्जामा छ। आफै भ्रष्टाचार गर्दै आफै दादा हुन्छन्। एकजना जनताको भागमा 1 लाख ऋण पुर्याइसके। अब यो देश ऋणमा चुर्लुम्मै डुबेर सकिनुभन्दा अगाडि नि हामीले सोच परिवर्तन गर्नुपर्छ। सबैले आफआफ्नो ठाउँबाट आवाज उठाउनुहोस् प्लिज। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर म यो ठाउँबाट हेर्दैछु उदु बेबी सानो पुचिलु भनेर लेख्नुहोला। ल म गएँ, मैले मात्र कति देशको चिन्ता लिनु हौ, तपाईहरुले चाहिँ चिन्ता लिनु पर्दैन। आज तपाईहरुले लिनु ल, कहिलेकाहीँ त पालो गरौँ न यार। मलाई बुढीले आज उदु बेबी छिट्टै आऊ ल भनेको चाहिँ के म जान्छु ल। कस्तो काउकुती लागिरहेछ यार।
एहे, रहा नहीं जाता।
बाई बाई। अरू कुरा त्यस्तै हो गाइज, हामीले एन्जल काण्ड बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।